नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। तपाईँका जिज्ञासाहरू लिएर आएको छु, ढिला नगरी जिज्ञासा जोडौँ। प्रभु ब्याङ्क भन्नुहुन्छ, प्रभु ब्याङ्कको अलिकति न्युज पनि खासै राम्रो आएन होइन, जसले गर्दा मूल्यमा केही गिरावट भएको पनि छ। तत्काल बढिहाल्ने खालको सिचुएसन पनि देखिएको छैन। यद्यपि यसको स्ट्रङ सपोर्ट छ 180को लेभलमा। यसभन्दा अगाडि पनि यही लेभलबाट एउटा मुभ दिएको थियो 230सम्मको होइन, फेरि पनि सपोर्टको रेन्जमा आएको छ। अब न्युजको प्रभावले ब्रेकडाउन भयो भने अलग पाटो हो, होइन भने यो चाहिँ एउटा बाई जोन हो। मकर भन्नुभएको छ, मकरको रिपोर्ट आउन बाँकी छ क्यारे है, मकरको रिपोर्ट आउन बाँकी छ। ए आइसक्यो, ओके, रिपोर्ट आइसकेको रहेछ। रिपोर्ट अनुसार के भएछ त अहिले भन्दा यसको 13% डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखिन्थ्यो योभन्दा अगाडि, अहिले थोरै घटेछ होइन, 10% देखिन्छ, तर नराम्रो भन्न मिलेन है। 114को नेटवर्थ पनि छ, 10%को डिभिडेन्ड क्यापेसिटी पनि आयो र अहिले मूल्य पनि जम्मा 425 छ भनेपछि एक हिसाबले धेरै नै राम्रो र बलियो सपोर्टको रेन्जमा आयो। तर यसमा गिरावट चाहिँ किन भइरहेछ भन्नुहुन्छ भन्दाखेरि यसको अनलक भएको खासै धेरै भएको छैन है। त्यस कारणले अब संस्थापक सेयरमा लगानी गरेकाहरूले त 100 रुपियाँमा गरेका हुन्छन्, त्यो हिसाबमा चाहिँ कमसेकम आफ्नो लगानी त उठाइहालौँ भनेर पनि उनीहरूले सेल गरिरहेको हुनसक्छ, त्यस कारणले घटेको हो। तर यति बेला चाहिँ यो निकै नै बलियो सपोर्ट रेन्जमा आइपुगेको छ 425। अब यहाँभन्दा तल आयो भने फेरि नेक्स्ट सपोर्ट 400मा छ। अब हेरौँ यहाँबाट फर्किन्छ या यसले ब्रेकडाउन दिन्छ है त। जे होस् यसको सप्लाई पनि कम छ होइन, त्यस कारणले किप इन वाच लिस्टमा राख्न मिल्ने अथवा लायक कम्पनी चाहिँ हो है। यहाँबाट ब्रेकडाउन हुन्छ भने नेक्स्ट सपोर्ट 400मा छ। I think कि यहाँबाट रिभर्स हुन सक्ने सम्भावना नै बढी छ, फर्किन सक्ने। एमआरएच भन्नुहुन्छ, यसको रिपोर्ट के छ हेरौँ है। एमआरएचको कुरा गर्दाखेरि यसको रिपोर्ट आइसकेको छैन, थर्ड क्वार्टर अनुसार नै, थर्ड क्वार्टर अनुसार यो रिपोर्ट ठिक पनि हो। 513 भन्दा तल गएको पनि छैन। रिपोर्ट बिग्रियो भने जाला, होइन भने 513देखि 525 भनेको धेरै नै बलियो सपोर्ट हो। बढ्दो क्रममा 560 पहिलो टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट 600 हुन्छ। प्रभु ब्याङ्कको कुरा भयो। अप्पर हेवाखोला हिजो राम्रो बढेको छ, युएचइडब्लुए अप्पर हेवाखोला बुलिस देखिन्छ। फोर्थ क्वार्टर रिपोर्ट भने आइपुगेको छैन। सप्लाई 57,50,000 किता भएको यो कम्पनी अहिले 600मा छ। तपाईँले 550को पेरिफेरीमा आइरहँदा जहिले पनि बाईको लागि हेर्न सक्नुहुन्छ भने 600 पहिलो टार्गेट हो। यसलाई ब्रेकआउट गर्छ भने 640 जति दोस्रो र 690 तेस्रो टार्गेट हुन्छ। हिजो बढिरहँदा भोल्युम पनि अलिकति बढेको हुनाले चाहिँ अब यसले बढोत्तरी दिन सुरु गरेको हो कि जस्तो देखिएको छ। छ भने होल्ड गर्ने, नयाँ बाईको लागि चाहिँ ब्रेकआउट या करेक्सन कुर्नु उचित हुन्छ। आरएनएलआईको बाइङ पोइन्ट भन्नुहुन्छ, आरएनएलआई खसिरहेको छ। आरएनएलआई सर्टेन किता चाहिँ अनलक हुन थालेको हो, त्यस कारणले पनि गिरावट भइरहेको। बाई पोइन्ट चाहिँ 416 है त, आउने नै सम्भावना बढेर गयो। आरएनएल सिलाइको प्रमोटर सेयर कहिले अलग हुँदैछ, कति पर्सेन्ट अनलक हुने हो भन्नुहुन्छ। यही कुरा चाहिँ मैले पनि यहाँ हेरौँ है, कति पर्सेन्ट भन्ने चाहिँ यसको न्युजमा मैले भेटाएको थिएँ है। 3-4 लाख कति किता हो कि सर, त्यस्तो हाइड्रो जस्तो टोटल त हुँदैन होइन, सायद त्यसैको प्रभाव हुनसक्छ। गिरावट चाहिँ चर्को नै भयो, नपत्याउने तरिकाले धेरै नै तल आयो होइन। देखाएन, म खोज गरेर यसको बारेमा म हजुरहरूलाई नेक्स्ट भिडियोमा अपडेट गराउँछु है त। केबिएल बायर वेट भन्नुहुन्छ, ब्याङ्क किन्नको लागि वेट गर्नुपर्ने स्थिति हो सर। अहिले ब्याङ्क किन्नको लागि वेट गर्नु राम्रो हुन्छ, घट्ने नै सम्भावना छ। यो रिपोर्टमा पनि डिभिडेन्ड दिन सक्ने क्षमता पक्कै पनि आउँदैन यसको, अरू कुरा राम्रो हुँदाहुँदै पनि। एमसिएचएल 565मा ब्याक छ, 18 महिना भयो लिएर राखेको भन्नुहुन्छ, 276मा आइसकेछ। 280 भन्दा तल एमसिएचएललाई हामी माथि परेकाहरूले एभरेजको लागि हेर्ने लेभल हो भनेको छु मैले त होइन। 260 देखि 80को लाइनमा हामीले एभरेज डाउन गर्न सक्छौँ। यद्यपि सप्लाई कम छ भनेर मात्रै हो, 54,26,000 किता मात्र सप्लाई छ, फन्डामेन्टल चाहिँ झुरेस नै हो फेरि है। हेरौँ फोर्थ क्वार्टरमा केही प्रगति विवरण ल्याउँछ कि। पिआरआइएन बाई टार्गेट भन्नुहुन्छ। पिआरआइएनको अहिले सपोर्ट वानमा छ, 660 फर्स्ट बाई जोन हो भने यसलाई ब्रेकडाउन गर्छ भने हामीले 630सम्म घट्ने सम्भावना देख्छौँ। यहाँनिरबाट रिभर्स एटेम्प हुन्छ र क्लोज बेसमा चाहिँ यहाँ बाईको लागि 670 विथ भोल्युम 670 माथि बस्नु पर्यो, अथवा हजुरले सपोर्ट बाई 660को लेभलमा पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ 30% जति। एनडब्लुसिएलको कुरा गर्नुहुन्छ भने अहिले 693.90मा छ, 118 दिन छ यसको अनलक हुनको लागि। सपोर्ट चाहिँ धेरै नै स्ट्रङमा छ यो, यहाँनिर छ भने होल्ड गर्ने हो, 765तिर पुगिरहँदा नाफा बुक गर्ने हो। पिएमएलआईको सपोर्ट भन्नुहुन्छ, पिएमएलआई 400 नै आउन थाल्यो जस्तो छ। ओहो के हो यो अचम्म है। पिएमएलआईको सपोर्ट 425 हो। अब यसलाई ब्रेकडाउन गऱ्यो भने फेरि नेक्स्ट सपोर्ट 400को लाइनतिर हुनसक्छ। अहिले चाहिँ स्ट्रङ सपोर्ट वानमा आइपुगेको छ है, नियरेस्ट सपोर्ट स्ट्रङ। Are के भन्नुभयो, आइएलआई भन्नुभयो के अरे होइन, आइएम लाइफ इन्सुरेन्स चाहिँ 400मा आइसकेको हो कि, लाइफ इन्सुरेन्सहरू त बेपत्ता घटे होइन, 408मा आएछ, यो त 400 आउने नै भयो ल, 379 400मा यो आउँछ, त्यही नै यसको धेरै नै स्ट्रङ सपोर्ट छ। मकरको कुरा हामीले अघि गरिसक्यौँ। आरएसएमएल को के थियो भन्दा म्युचुअल फन्डहरूको जुन सेलिङ आउने सम्भावना भएकोले घट्यो, राम्रै तरिकाले ठुलै अङ्कले घट्यो होइन। अहिले यहाँ साइडवेज बसिरहेको छ, 2-4 दिन साइडवेज बस्यो भने फेरि बाइकको लागि उचित होला, होइन भने पर्खिनुपर्छ। यहाँ यसको स्ट्रङ रेसिस्टेन्स एरियाहरू छन् नि नियरमा, त्यो भएर 2000सम्म आउँछ कि भन्ने आश चाहिँ हो मलाई यसमा, तर आउने नै ग्यारेन्टी भन्न त सकिँदैन। किन्नको लागि चाहिँ अझै त्यस्तो सिग्नल पोजिटिभ भइसकेको स्थिति होइन। सिवाइसिएलको एनालाइसिस, सिवाइसिएलको रिपोर्ट आउन बाँकी छ, डिसिजन लिनु अगाडि रिपोर्ट कुरेको राम्रो भन्छु मैले त है। लगातार घटि नै रह्यो, महत्त्वपूर्ण सपोर्टहरू भत्काइरहेको छ, रिपोर्टले साथ दिएन भने अझै पनि झर्न सक्ने ठाउँ छ, 1065सम्म झर्न सक्छ रिपोर्ट बिग्रियो यदि भने, त्यस कारण पनि हतार नगरौँ। इएचपिएल भन्नुहुन्छ, इएचपिएलको कुरा गर्नुहुन्छ भने घटि नै रहेको छ, 339मा आइपुग्यो यो पनि। अब फोर्थ क्वार्टर रिपोर्ट त आएको रहेनछ। 62 लाख किता मात्रै सप्लाई भएको कारणले सर्ट स्विङको लागि चाहिँ एउटा राम्रो स्टक हो होइन, तर अहिले माहौल चाहिँ गतिलो देखिएको छैन। अझै 324-25सम्म आउन सक्ने ठाउँ नै बढी छ, घट्दा भोल्युम पनि बढी नै रहेको छ, किन्नको लागि अझै हतार नगरौँ होला। डिएचइएल 650को बाई छ भन्नुहुन्छ कृष्ण पोखरेल सरले। डिएचइएल धरमखोला 39 लाख किता छ, रिपोर्ट खासै सन्तोषजनक रहेन, नेटवर्क त राम्रो रहेछ तर फन्डामेन्टल अरू आधारहरू त्यति राम्रो देखिएन। भर्खरै नयाँ आइपिओबाट आएको कम्पनी हो, त्यस कारण सर्ट स्विङहरू यसमा गइ नै हाल्छ। 540 भन्दा तल आयो भने स्टपलस हो, अहिले होल्ड गर्नुहोस्, टार्गेट चाहिँ 692 है त। समता र एमएलबिबिएल बारे भनिदिनुहोस् भन्नुहुन्छ। समताको रिपोर्ट आइपुगेको छैन, थर्ड क्वार्टर नै छ अहिलेसम्म। एनपिएल अलिकति बेसी थियो थर्ड क्वार्टरसम्ममा, अब यसपटक सुधार गर्छ कि गर्दैन होइन, यदि रिपोर्ट सुधार गर्छ भने यो धेरै नै बलियो सपोर्ट रेन्जमा आएको अवस्था हो। 712 अझ तल झर्छ भने 697सम्म आउन सक्यो है। रिपोर्टले साथ दिन्छ भने राम्रो मान्नु पर्यो यो मूल्य चाहिँ। मिथिलाको त रिपोर्ट आयो क्यारे होइन, एमएलबिबिएल मिथिला लघुवित्त वित्तीय संस्था फोर्थ क्वार्टर आएको रहेनछ, थर्ड क्वार्टर अनुसार त ठिकै देखिन्छ। यसको पनि नयाँ थपको लागि अथवा फेरि बाई गर्ने सोच हो भने रिपोर्ट कुर्नु राम्रो हुन्छ। 1077 आउँछ भने बिफोर रिपोर्ट पनि बिस्तारै उठाउन सकिएला। एसएआइएलको सेल टार्गेट भन्नुहुन्छ। एसएआइएल श्रीनगर एग्रिटेक बुलिस चाहिँ छ। क्लोज बेसमा यदि यो कम्पनी 1045 बिलो गएर बस्न थाल्यो भने निस्किनु होला, होइन भने टार्गेट 1 1285, टार्गेट 2 1476। एसओएचएल टार्गेट हिट भएको छ है, यसको एसओएचएलको टार्गेट हिट भएको छ। यहाँनिर तपाईँसँग छ भने कमसेकम 50% चाहिँ आज इन्ट्राडे हाईमा नाफा बुक गर्नु राम्रो हुन्छ। इन्ट्राडेमा यदि यो कम्पनी 720 माथि गएर क्लोज चाहिँ त्योभन्दा तल हुन्छ भने लास्टतिर सबै बेच्दा हुन्छ। ब्रेकआउट हुन्छ भने 875को टार्गेट फेरि दिन्छ यसले। एसएनएलआईको प्रमोटर लक इन खुल्दै हो र? हजुर, यसको पनि पार्सियल्ली हो क्यारे। सर केडिएल लङ टर्मको लागि अहिले लेख्दा कस्तो होला, बाई पोइन्ट पनि हेरिदिनु न भन्नुहुन्छ। केडिएल है, केडिएल कालिन्चोक दर्शन भन्नु भएन, त्यति नराम्रो त होइन। 63 लाख रिपोर्ट पनि आइसकेको, 9% डिभिडेन्ड क्यापेसिटी छ। त्यसलाई पनि 726तिर आउँछ भने गजब बाइजोन हुन्छ होइन। अहिले पनि पार्सियली लिन मिल्छ। क्लोज बेसमा 725भन्दा तल बस्छ भने स्टप लस गर्नु होला, होइन भने यतातिर बाई गरेर टार्गेट 875को पहिलो हुन्छ है। मकरको डिस्ट्रिब्युटेड इपिएस 10 आएछ है फोर्थ क्वार्टर अनुसार। बन्दीपुरको टार्गेट कति हो ब्रोकर होल्डिङ सहित भन्नुहुन्छ। ब्रोकर होल्डिङ चाहिँ हेर्न भ्याइँदैन सर एउटा भिडियोमा है। ब्रोकर होल्डिङको चक्कर छोड्नुहोस्। टेक्निकल नै हेर्दाखेरि लगभग के छ 640तिर आउँछ भने माथि पर्नु भएकोले एभरेज गर्दा हुन्छ नडराइकन। त्यहाँनिरबाट बढ्न सुरु गरेपछि नियरेस्ट टार्गेट चाहिँ हजुरले जस तपाईँले 780मा जाँदाखेरि नाफा हुने गरी अथवा घाटा नहुने गरी एभरेज गर्नुहोस् न। अबको पहिलो टार्गेट त्यो हो। एमकेजेसीलाई के गर्ने भन्नुहुन्छ, रिपोर्ट आयो कि नै हेरौँ। एमकेजेसीको रिपोर्ट आएको छैन अहिले त, होल्ड नै गर्दा हुन्छ। 37,63,000 किता मात्रै भएको कम्पनी हो, यस कारण डराउनु चाहिँ उचित छैन। 440 कतातिर आउँछ है, यतातिर आइरहँदा बाईको लागि हेर्न सकियो। अर्को कुरा रिपोर्ट बिग्रियो भने चाहिँ अलिक तल आउला। अब अहिले चाहिँ हामीले प्राइम कुरा चाहिँ रिपोर्ट नै कुर्नु पर्यो यसको लागि पनि। केएमसिडीमा अकुमुलेसन देखिएको छ सर, चाँडै 1000सम्म मुभ देख्न पाइन्छ त? केएमसिडिबी चाहिँ अब यो सायद केही इन्साइडर भएको थियो कि अरूले त अकुमुलेसन गरे जस्तो लाग्यो होइन। अहिले यसो हेर्दाखेरि यहाँनिरबाटै तर केही छैन, उनीहरूले अकुमुलेसन गरेको त यहाँबाट देखिन्छ, यो लेभलबाट देखिन्छ नि त, 870-65बाट देखिन्छ। एभरेज मूल्य त यिनीहरूको यो हुन सक्दैन नि त। 800सम्म चाहिँ मजाले किन्न मिल्छ कि अझै पनि टार्गेट 1000सम्म मजाले हुन्छ। हजुरले भनेको ठिकै हो, 1000सम्मको टार्गेट हुन्छ नै, सुनर अर लेटरको कुरा मात्रै हो। पिसिआइएल सेलर होल्ड, पिसिआइएलको कुरा गर्नुहुन्छ भने हजुरको 625मा छ होइन, 570 आउँछ भने थप्ने हो। अब सेल गर्ने होइन, प्यानिक सेल गर्ने होइन जस्तो लाग्छ यसमा त मलाई। के हो यसपालि त घटेको घटै छ बजार, नयाँ सरकारलाई बजारले नपत्याएको हो कि सरकारले बजार नपत्याएको हो? खोइ सर, सरकारको कुरो अब बजारसँग जोडेर नगरौँ होला होइन, बोल्नै नआउने भएको छ। अब बोल्यो भने फेरि मार्केट एनालाइसिस गर्ने हो कि सरकारको एनालाइसिस गर्ने हो भनेर फेरि आइहाल्नुहुन्छ।
त्यस कारणले मैले यो विषयमा अब खासै बोल्न छोडिदिएँ। बीएससीएलको कुरा गर्दाखेरि 465मा सपोर्ट छ है, 465मा सपोर्ट छ विकास हाइड्रो पावरको। 500मा टिकिरहने हो, यसपटक चाहिँ टिक्न अलिक गाह्रो गाह्रो मानिरहेछ। 470, 437 यी लेभलबाट फर्किनु पर्ने हो। फोर्थ क्वार्टर रिपोर्ट चाहिँ ले साथ दिन्छ भने रिभर्स हुन्छ नै, यतै यतैबाट रिपोर्ट बिग्रियो भने त फेरि बर्बाद हुन्छ। किन भन्दा यसको रिपोर्ट चाहिँ थर्ड क्वार्टरमा राम्रो छ नि त, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 10% देखिएको छ। त्यो बिग्रिन्छ भने चाहिँ मूल्य डिस्काउन्टेड हुनसक्छ, 430सम्म झर्न सक्छ। त्यस्तो अवस्थामा अहिले चाहिँ एउटा के बुझ्नु पर्यो भन्दा यसको सिरिज चाहिँ लोवर हाई र लोवर लोको सिरिज हो। त्यस कारण पनि यस्तोमा हामी एग्रेसिभ भएर बाई गर्नु हुँदैन। नमस्ते सर, यो एसएनएल र आरएनलाई किन अति साह्रो झरेको होला? यसको मैले छुट्टै एउटा सर्ट भिडियो बनाइदिन्छु है त, स्टडी गरेर यसको कति पर्सेन्ट चाहिँ सेयर लक हुने हो, कति पर्सेन्टको सेलिङ आउँदैछ भन्ने कुरा चाहिँ म तपाईँलाई सेलिङ आउँछ आउँदैन त अलग पार्ट हो, सप्लाई बढ्दैछ नि त, थोरै भए पनि त्यस्तो धेरै त हो जस्तो लागेको छैन, तर मूल्य चाहिँ अचम्मै घटेको छ है। सो यसको मैले चाहिँ छुट्टै भिडियो बनाउनु पर्ने भयो। मकरनी भिएलबिएस कति झर्ला जाला सर भन्नुहुन्छ। भिएलबिएसको पनि रिपोर्ट आएको छैन क्यारे है, 661मा आइपुगेको छ। अब थर्ड क्वार्टर अनुसार डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 7 मात्रै थियो भिएलबिएसमा। अब के हुन्छ हेरौँ। एनपिएल अलिकति बेसी हो, 18.95 भनेको भयङ्कर हो कि। राइटको फन्डाले उठ्छ कि भनेको उठेन, 640तिर आइरहँदा हामीले बाईको लागि हेर्न सकिन्छ। फेरि सोपानको 900को छ, के गर्न सकिन्छ भन्नु, एसओएचएल छ कि के छ अरे, सोलु रहेछ, एसओपिएन हो के रहेछ, एस सोपान एसओपिएल रहेछ। 900को बाई भनेपछि भयङ्कर तल आयो होइन। त्यस कारणले 740तिर अलिअलि रिस्क लिने कि मित्र बरु तपाईँले थपेर। समता घरेलुको भोल्युम नै छैन सर, अचेल किन होला? अब रिपोर्ट नआउँदासम्म हजुरले यसमा थप्ने बेच्ने नगर्नुहोस्। नमस्ते, बिडिसी 410को छ 1000 किता, बिएनएससी 372को छ भन्नुहुन्छ। बिइडिसी भन्नुभयो, त्यो अनलक पछि किन किन्नु भयो? अचम्मै लाग्छ मलाई, नकिन्नु पर्थ्यो बल्ल, अब बल्ल किन्ने हो नि त साइडवेज भएपछि। 300मा रहेछ है, सप्लाई 54 लाख, फन्डामेन्टल खासै राम्रो त होइन है। मेगावाटको यो चाहिँ 3.75, फन्डामेन्टल आधारहरू नै कमजोर के बिडी भूगोल एनर्जीको। ल अब हजुरले 317 भनेपछि तपाईँले एभरेजको लागि 300को लाइनतिर आइरहँदा एभरेज गर्नुहोस्, रिभर्स हुन्छ, पछि कभर पनि हुन्छ। BNSC Buddha Bhumi Nepal hydro limited, यसको सप्लाई छ हजुरको 60 लाख किता, 282मा आइपुगेछ। 260तिर आयो भने बाई गर्न मिल्यो है। 274देखि 60को लाइन बाई जोन हुन्छ र बढ्दो क्रममा 300देखि 310 पहिलो टार्गेट हुन्छ। लाउन्स फ्रिज किन र के कारणले हुन्छ सर? लाउन्स फ्रिज त हजुरको यो चाहिँ मलाई नै कारण थाहा भएन सर, कारण त बुझ्नै पर्छ। Prabhu buy or wait, wait wait, Prabhu चाहिँ वेट। फरवार्ड 1210को बाई छ, कतिसम्म झर्छ होला फरवार्ड? फरवार्डको चाहिँ नि अहिले रिपोर्ट नै कुर्नुपर्छ, किन भन्दा थर्ड क्वार्टर अनुसार माइनसमा छ कि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा अत्यन्तै माइनसमा छ। त्यसकारण पनि यसले पोजिटिभ बनाउँछ कि बनाउँदैन हेर्नुहोस् है। अब लाउन्स नै नदिने कम्पनी 945मा किनेर अर्थ पनि होला जस्तो लाग्दैन। अब सर्ट टर्मको लागि यति बेला पोजिसन बनेको पनि छैन होइन, सर्ट स्विङ खाम भन्नको लागि पनि त्यस्तो सिचुएसन वातावरण छैन। एएलआइसिएलले पनि बेपत्ता गिरावट दिइ नै हाल्यो होइन। ल यसो यो के साह्रो भुत्ता छोड्ने गरेर गर्छन् यार स्टकहरू है। 410देखि लिएर 413 एसियन लाइफ इन्सुरेन्स। टिएसएचएल किन्ने जोन भन्नुहुन्छ।
टिएसएचएलको किन्ने जोन, टिएसएचएल हजुरले 300को लाइन है, 300को लाइन कुर्नुहोस्। टिपिकेएचएल 558को छ भन्नुहुन्छ। टिपिके टक्सार पुवा खोला हो क्या होइन, टक्सार पुवा खोला फन्डामेन्टल अवस्था के छ त? 42 लाख किता सबलाई फन्डामेन्टल आधार हेर्न मिलेन। क्लोज बेसमा 520 तल लाग्न थाल्यो कि सेल आउट, 608तिर गयो कि टार्गेट हिट, नाफा बुक गर्नु होला है। नमस्ते सर, मलाई तपाईँको एनालाइसिस धेरै मनपर्छ, एउटा पनि भिडियो नछुटाइ हेर्ने गर्छु। यसै प्यानललाई हजुरले चाहिँ अलिकति तुरुन्तै भन्दा पनि अहिले घटिरहेको मौकामा किता जोड्दै जाँदा हुन्छ। कमसेकम 2000को टार्गेट राखेर भन्छु मेरो आफ्नो एनालाइसिसले चाहिँ। कहाँ किन्ने त? 1196देखि 12तिर बस्दा हुन्छ इन्ट्राडे लो बेसिसमा होइन। त्यसै गरी गुड मर्निङ भन्नुहुन्छ सर, मलाई हजुरको एनालाइसिस मनपर्छ, भिडियोहरू सबै हेर्छु। सानवी र एसए बिबिएल ब्याक धेरै नै छ। सानवी त रिपोर्ट बिग्रेको थियो थर्ड क्वार्टरमा होइन, फोर्थ क्वार्टरमा अलिकति सुधार छ कि, सुधार भयो भने यसले चाहिँ यतैबाट बढोत्तरी बेला 37,65,000 किता मात्रै सप्लाई छ, रिपोर्ट बिग्रियो कि। तपाईँ रिपोर्ट कुर्नुहोस् र 540लाई ब्रेकडाउन गर्छ भने त राम्रो सिचुएसन भएन होइन। रिपोर्टले साथ दिन्छ भने फेरि पनि लगभग 665को टार्गेट दिन्छ। 665 पुग्दा तपाईँलाई नाफा हुन्छ कि हुँदैन, त्यो कुरा महत्त्वपूर्ण भयो है। अनि अन्तिम सोध्नु भएको छ एसएबिबिएल। यस्तो यस्तो स्टकहरू हजुरले किन्ने अनि स्टप लस नगर्ने चाहिँ यो मिस्टेक चाहिँ गर्नु भएन। 980 अस्ति पनि स्विङ गएको थियो, यहाँ पनि कम लस भएको थियो होला, निस्किनु पर्थ्यो। फेरि पनि अब आउने भनेको 800कै लाइन हो यो, हेर्नुहोस् बढोत्तरी हुन्छ भने फेरि पनि नाफा बुक गर्ने एरिया 1180 नै बन्न जान्छ है त। ल अवस्था यो छ। समग्रमा बजारको त विश्लेषण हामीले हिजोको भिडियोमा गरि नै हालेका छौँ। कन्क्लुजनको लागि हिजोको भिडियो हेर्नुहोला। अनि फेरि पनि हामीले तिनवटा महत्त्वपूर्ण सपोर्ट जोन भनेका छौँ, 2625 होइन, त्यसपछि गएर 2608 र 2600, यो तिनवटाबाट कुनै एउटा सपोर्टबाट चाहिँ बजार फर्किन्छ भन्ने म एकदम आशावादी छु। ग्यारेन्टी त होइन, अब मैले आफ्नो हिसाबले टेक्निकल एनालाइसिस गर्दाखेरि त्यो देखेँ। तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला, जिज्ञासा भए लेख्नुहोला। अब आजको लागि भने अब वाच लिस्ट आज नै मैले प्रोभाइड गर्न सकिनँ अथवा गरिनँ, किन भन्दा अब स्ट्राटेजी नै के हो त, जस्ट वेट एन्ड सी हो अहिले ट्रेडिङ पर्सपेक्टिभबाट। अनि इन्भेस्टमेन्टको लागि चाहिँ सपोर्ट हेरेर, जस्तो सपोर्ट त मैले धेरै स्टकको भनेँ नि त, सपोर्टतिर आइरहँदा लिन मिल्छ भनेर। जस्तो अब तपाईँ इक्जाम्पल एएलआइसिएल भन्ने स्टक तपाईँसँग छ, माथि पर्नु भएको छ, पक्कै पनि माथि पर्नु भएको छ, माथि पर्नु भएको छ भने भन्नै परेन कि धेरै जसो मान्छेलाई अहिले लस नै छ। एभरेज नै गर्नु विकल्प हो अहिले, के गर्ने त, पैसा आउनेहरूले एभरेज गर्ने हो। 409देखि लिएर 415सम्ममा एभरेज गरेर राख्ने हो। यसलाई एभरेज सकेसम्म 445 बिलो हुने गरी एभरेज गर्न सकिन्छ भने छिटै नै निस्किन पाइन्छ, नाफा खान पाइन्छ भन्ने कुरा हो है त। यसरी गर्नुहोस् भनेको यही मात्रै भनेको नै इक्जाम्पल यसरी दिएको, नजिकको टार्गेटभन्दा सकेसम्म तल हुने गरी एभरेज गर्न सकियो भने पार छिटो लाग्न सकिन्छ हैन। सकियो भने अब उपाय चलेन, पैसा छैन अथवा धेरै नै माथि छ, थप्दा पनि त्यो लेभलमा आउँदैन भने के गर्ने त, जति सकिन्छ त्यति गर्ने हो है। आशावादी बन्नुको विकल्प छैन हामीसँग। आजको लागि अझै पर्छु। नमस्कार, शुभ दिन।